नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहेँ, तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र साहाई थोङ्गाम प्रोग्रामको फ्याङ्गाको लागि परीक्षा दिनुभएको थियो र अब तपाईहरुको 3, 4, 5 लेभल आयो र त्यस पछाडि चाहिँ तपाईहरुले 100 घण्टाको कक्षा लिएर तपाईहरुको त्यो क्लासलाई पुरा गर्नुपर्ने हुन्छ। र अब तपाईहरुले पनि त्यो परीक्षा दिइसक्नुभयो र अब कक्षा लिन चाहनुहुन्छ र अब यो ख्वाजङ सिन्सङ गर्नुपर्ने हुन्छ। तपाईहरुले ख्वाजङ सिन्सङ आफैले मोबाइलबाट अथवा ल्यापटपबाट कसरी गर्ने भन्ने बारेमा थाहा छैन भने आजको भिडियोबाट तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ है त। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जान सक्नुहुनेछ र वेब ब्राउजरमा गइसकेर सोसिनेटको वेबसाइट छ socinet.go.kr, यो वेबसाइटभित्र जानुहोला र तपाईहरु यो वेबसाइटभित्र जानुभयो भने तपाईहरुले सोसिनेटको यस्तो इन्टरफेसहरू देख्न सक्नुहुनेछ। र अब सबैभन्दा फर्स्टमा तपाईहरुले सोसिनेटको आइडी पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। र अब सबैभन्दा फर्स्टमा तपाईहरु यहाँ माथिनिर होइवन उरो लगइन भित्र जानुहोला र होइवन उरो लगइन भित्र गइसकेर अब तपाईको आइडी र पासवर्ड राख्नुहोस् र आइडी पासवर्ड दुईवटा राखेर तपाईहरु लगइन गर्नुहोस् है त। र अब तपाईहरुले आइडी र पासवर्ड राखेर लगइन गर्नुभयो र लगइन गरिसके पछाडि कसैको चाहिँ यसरी पासवर्ड चेन्ज गर्नुहोस् भनेर आइराखेको पनि हुन सक्छ। अब त्यस्तो छ भने तपाईहरुको यो सोसिनेटको पासवर्ड चेन्ज गर्नुपर्ने भएको भन्ने बुझ्नु होला। र अब त्यसको लागि तपाईहरुले यहाँनिर ह्यन्जे फिमेल बन्नु भनेको ठाउँमा अहिलेको पासवर्ड, सुछङ फिमेल बन्नु भनेको ठाउँमा दुई ठाउँमा नयाँ पासवर्ड जे राख्न चाहनुहुन्छ त्यो राखिदिनु र तपाईहरुले फ्यानग्याङ हागीमा थिचिदिनु भयो भने पासवर्ड चेन्ज हुन्छ। र अब तपाईहरुले यो पासवर्ड चेन्ज नगरी युज गर्दा नि केही फरक पर्दैन। र अब तपाईहरुले पासवर्ड परिवर्तन नगरी चलाउन चाहनुहुन्छ भने यहाँनिर थाउमे फ्यानग्याङ हागी भन्ने अप्सन छ, यो थाउमे फ्यानग्याङ हागीमा थिचिदिनुहोस् है त। अब यति गरिसके पछाडि तपाईको लगइन भइसक्यो र लगइन भइसकेपछि यहाँ माथिनिर तपाईको आइडी को नेम देखाउँछ। र अब त्यो भइसके पछाडि अब हामीले कक्षा लिनको लागि हामी सिधै यहाँनिर साहाई थुङ्गाम प्रोग्राम ख्वाजङ सिन्छङ भन्ने अप्सन छ है, यहाँनिर होममै हुन्छ। तपाईहरुले 1 2 3 4 नम्बरमा यहाँनिर साहाई थुङ्गाम प्रोग्राम ख्वाजङ सिन्छङ भनेर देखाउँछ। अब तपाईहरु यो ख्वाजङ सिन्छङ भित्र जानुभयो भने यहाँनिर तपाईहरुको कक्षाहरू, यो सबै कक्षाहरू हुन् है। र अब यहाँसम्म जानको लागि तपाईहरु सिधै होमबाट यहाँनिर माई पेजी हुन्छ, तपाईहरु सिधै माई पेजीमा जानुहोला र माई पेजीमा जानुभयो भने यहाँनिर तपाईहरुले फ्याङ्गा दिएको कति नम्बर आयो, के कसो भइराखेको छ भन्ने सबै डिटेल्सहरू देखाउँछ। र अब तपाईहरुको यहाँनिर यो 1 2 3 4 0 कति दानगे आएको छ यो यहाँनिर हाइलाइट भएर देखाउँछ। यो चाहिँ तपाईको लेभल भन्ने सम्झिनु होला। अब धेरैजनाले एउटा प्रश्न गर्नुहुन्छ कि यो ख्वाजङ सिन्छङ गर्दाखेरि छेरुजी फ्यानग्याङ गर्ने हो कि होइन, कसरी गर्ने भनेर धेरैजनाले सोध्नुहुन्छ। अब यो छेरुजी फ्यानग्याङ भनेको के हो भन्दाखेरि अब तपाईहरुले कम्पनी परिवर्तन गर्नुभएको छ र कम्पनी परिवर्तन गरेर पनि तपाईहरुको इमिग्रेसन नै चेन्ज छ। अब पहिला भएको इमिग्रेसन र अहिलेको इमिग्रेसन चेन्ज छ भने त्यस्तो अवस्थामा मात्र तपाईहरुले छेरुजी फ्यानग्याङ गर्नुपर्ने हो। जस्तो इक्जाम्पलको लागि तपाईहरुले अहिले बुसानको कुनै कम्पनीमा काम गर्नुभएको थियो, तर अब तपाईहरु कम्पनी परिवर्तन गरेर थेगुतिर आउनुभयो, थेजनतिर आउनुभयो अथवा फ्यान्तेकतिर आउनुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले छेरुजी फ्यानग्याङ गर्नुपर्ने हुन्छ। होइन अब बुसानबाटै उल्सानमा सरेको हो, अब त्यही वरिपरि नजिकै नजिकै हो, एउटै एरिया हो भने तपाईहरुले छेरुजी फ्यानग्याङ नगर्दा पनि हुन्छ। र अब तपाईहरुलाई यो छेरुजी फ्यानग्याङ कसरी गर्ने भन्ने बारेमा थाहा छैन भने त्यसको पनि मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईहरुले यहाँनिर छेउमा थम्बनेल पनि देखिरहनु भएको छ र यो भिडियो हेर्नुभयो भने र अहिले यहाँ माथिनिर त्यो भिडियो पनि आएको छ, यो भिडियो हेर्नुभयो भने अब तपाईहरुले छेरुजी फ्यानग्याङ गर्नुभएको छैन भने ख्वाजङ सिन्छङ गर्नुभन्दा पहिले नै 1-2 दिन अगाडि नै तपाईहरुले यो फ्यानग्याङ गरेर तयारी अवस्थामा बस्न सक्नुहुनेछ है त। अब त्यस पछाडि तपाईहरुले सिधै यहाँबाट यहाँ माथिनिर ख्वाजङ सिन्छङ भन्ने अप्सन छ, तपाईहरु सिधै यहाँबाट ख्वाजङ सिन्छङमा जान नि सक्नुहुन्छ है त।
र अब यहाँभित्रबाट जानुभयो भने पनि तपाईहरुको सबै क्लासहरू देखाउँछ। र अब धेरैजनाको प्रश्नहरू के आउँछ भन्दा यो सोसिनेटमा चाहिँ जुन पाए त्यही टाइममा क्लासहरू देखाउँदैन। अब यो जुन खोल्ने टाइम हो त्यो टाइममा मात्रै यसरी क्लासहरू देखाउँछ यो ख्वाजङ सिन्चङमा जानुभयो भने। र अब त्यो क्लास नभएको बेलामा यहाँ चाहिँ केही पनि छैन भनेर देखाउँछ। अब त्यो बुझ्नको लागि तपाईहरुलाई मैले यहाँनिर अर्को यो किप टेस्टको वेबसाइटबाट देखाउँछु। र अब यो क्लासहरू चाहिँ वर्षमा 3 चोटि मात्र खुल्छ के। अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 2026 को हो। अब 26 को इल हाकी, ई हाकी र साम हाकी गरेर 3टा हाकी हुन्छ। अब इल हाकी चाहिँ 1 को 2 महिनादेखि 5 को 10 सम्म हुन्छ, सेकेन्ड चाहिँ 5/11 देखि 8/16 सम्म हुन्छ र थर्ड चाहिँ 8/17 देखि 12/30 सम्म हुन्छ। र अब तपाईहरुले बुझ्नु पर्यो कि वर्षमा 3 चोटि भन्दा क्लास खुल्दैन। अब त्यो पनि अब जनवरीको महिनातिर जनवरीदेखि फेब्रुअरीको बिचमा खुल्छ, अनि त्यस पछाडि तपाईको अप्रिल मेतिर खुल्छ अर्को सेकेन्ड, अनि त्यसको पछाडि चाहिँ अगस्त सेप्टेम्बरतिर खुल्छ। यो तीनवटा टाइम भन्दा अरू बेला चाहिँ यहाँनिर कक्षाहरू खाली हुन्छ। अब धेरैजनाले म्यासेज गर्नुहुन्छ तपाईको भिडियोमा चाहिँ कक्षाहरू छ, अहिले हाम्रोमा छैन भनेर। त्यस कारणले मैले तपाईहरुलाई बुझाइदिएको यो क्लास चाहिँ जुनसुकै टाइममा हुँदैन, वर्षको 3 चोटि खुल्ने हो। त्यस कारणले अब यहाँनिर तपाईहरुले यो ख्वाजङ सिन्चङलाई चेक गरिराख्नु पर्यो। तपाईहरुकोमा क्लास भएको बेलामा देखाउँछ, नभएको बेलामा देखाउँदैन। अब तपाईहरुले मलाई म्यासेज गरिराख्ने होइन, तपाईहरुले सिधा यहाँनिर बरु ख्वाजङ सिन्चङमा जाने, यहाँनिर क्लास देखाएको छ भने चाहिँ त्यो खुल्ने टाइम हो भन्ने बुझ्न सक्नुहुन्छ। क्लास देखाएको छैन भने अहिले हाम्रो खुल्ने टाइम रहेनछ, केही समयपछि खुल्छ भन्ने बुझ्नु होला है त। अब त्यस पछाडि तपाईहरुले यहाँनिर क्लासहरू त देख्नुभयो। अब क्लासहरू त यहाँ यत्रो धेरै छ, अब हामीले कुन लिने हो कसो गर्ने हो भन्ने पनि जिज्ञासा धेरैजनालाई हुन्छ। अब त्यसको पनि मैले सर्टकटमा बुझाइदिइहालेँ। अब तपाईहरुले सबैभन्दा फर्स्टमा यहाँनिर थुप्रै क्लासहरू छन्। अब तपाईको एरिया वरिपरिको क्लासहरू देखाउने हो, तपाईहरुले यहाँबाट चेक गर्न सक्नुहुन्छ है त। अब तपाईहरुले कुन कक्षा कसरी लिने भनेर बुझ्नको लागि तपाईहरुले यहाँनिर सबै देखाएको छन्। देखाएको यहाँनिर अगाडिनिर अन्त क्लिक हुँदैन। तपाईहरुले सबैभन्दा फर्स्टमा यहाँनिर उन्याङ खिग्वान म्याङ भनेको छ, यो चाहिँ हाक्वानको नेम हो कि इन्स्टिच्युटको नेम जस्तो सेन्टरको नेम हो। तपाईहरुले यहाँनिर यो सबैको अगाडिनिर क्लिक हुन्छ, तपाईहरुले यसरी अगाडि थिच्नु पर्यो यहाँनिर। अब यहाँनिर थिच्नुभयो भने यसको सबै डिटेल्सहरू देखाउँछ। अब क्लास हुने कहिले हो, कति कति घन्टा टाइम हुने हो, कुन कुन बार हुने हो, कतिदेखि कति बजेसम्म टाइम हुने हो, सबै 4 घन्टाको सबै यहाँ देखाएको छ। अब कक्षा अनुसार फरक पनि हुन्छ। अब मैले फर्स्टको हेरेको थिएँ, अहिले यहाँनिर अर्को हेऱ्यो भने यहाँनिर टाइमहरू पनि चेन्ज हुन्छ। अनि शनिबार आइतबार के बार हुने कक्षा हो त्यो पनि यहाँबाट हेर्न सक्नुहुन्छ। र अब सबैभन्दा फर्स्टमा तपाईहरुले यहाँनिर पनि देखाउँछ। अब यहाँनिर यो कुन कुन बार खुल्ने हो भन्ने, यहाँनिर इल भनेको इरो इलमा खुल्ने आइतबारको क्लास हो यो। र अर्को यहाँनिर छुमाल फान भनेको छ, छुमाल फान भनेको यो थोयो इलको हो। अब तपाईहरु यहाँभित्र गएर सबै डिटेल्स हेर्न सक्नुहुन्छ कि अरू सोमबार मङ्गलबारतिर पनि हुन्छ। यहाँनिर हाक्वा भनेको ठाउँमा हेर्नुभयो भने ह्वायोइल मोगोइल, ह्वायोइल मोगोइल छ, 4-4 घन्टा यसरी सबै तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि तपाईहरुले यहाँनिर माथिनिर अब ठाउँ यो भयो, अब त्यसको छुसो चाहिन्छ तपाईहरुलाई भने यहाँनिर माथि छुसो दिएको छ। अब तपाईहरुले यो छुसो राख्ने अनि सर्च गरेर तपाईहरुलाई कुन नजिक पर्छ त्यसरी हेर्न मिल्छ है। अब तपाईहरुले यहाँनिर इरोइल आइतबारको क्लास चाहिएको छ भने यहाँनिर आइतबारकोमा जानु, सबै आइतबार आइतबारको छ। अब यसको पनि यहाँबाट तपाईहरुले छुसो हेर्नु, छुसो हेरेर सर्च गर्नु, अनि सर्च गरेर तपाईहरुलाई जुन ठाउँको नजिक पर्छ त्यो ठाउँको चाहिँ सिन्चङ गर्ने है त। अब यहाँ भएका जति क्लासहरूको सबै ठाउँको एड्रेसहरू तपाईहरुले त्यसरी हेर्न सक्नुहुन्छ र कक्षाहरू पनि यहाँनिर थिचेर सबै हेर्न सक्नुहुन्छ। अब यति भइसकेपछि तपाईहरुलाई कक्षाको बारेमा चाहिँ क्लियर भइसक्यो होला। र अब त्यस पछाडि कक्षा त हो, अब यो फर्म कहिले खुल्ने हो, हामीले कहिले सिन्चङ गर्ने हो त भनेर बुझ्नको लागि यहाँनिर फर्स्टमा देखाएको छ सिन्चङ सिजाक छन् भनेको छ नि, यो चाहिँ सिन्चङ सुरु नै भएको छैन भन्ने बुझ्न सक्नुहुन्छ। सिन्चङ मागाम भयो भने यहाँनिर मागाम भनेर आयो भने फुल भइसकेको भन्ने बुझ्न सक्नुहुन्छ। अब यहाँनिर थेगी खानुङ भनेर आयो भने त्यो चाहिँ वेटिङमा एप्लाई गर्न सक्ने बुझ्न सक्नुहुन्छ है त। अब तपाईहरुले यो कक्षा चाहिँ कहिले एप्लाई गर्ने हो त, सिन्चङ कहिले गर्ने हो भनेर बुझ्नको लागि यहाँ सिन्चङ खिगान भनेको छ। यसमा चाहिँ 2026 4/29 देखि 26 को 5/13 सम्ममा तपाईहरुले एप्लाई गर्न मिल्छ, तर त्यत्रो टाइम हुँदैन। जुन भनेको 4 को 29 तारिकमा खुल्ने हो भने 29 तारिकको बिहान ठिक 9 बजे खुल्छ र अब त्यही दिनमा यो कोटा फुल भइसक्छ है त। अब तपाईहरुले यहाँनिर सबै देख्न सक्नुहुनेछ, यिनीहरू सबै 29 तारिकको छ। अनि अरू अरू यहाँनिर हेर्नुभयो भने कुन डेटमा खुल्ने हो भनेर यसरी देख्न सक्नुहुन्छ। अर्को यहाँनिर 5 को 11 मा खुल्ने पनि छ है त। अब यसरी तपाईहरुले कहिले एप्लाई गर्ने हो, कुन डेटमा एप्लाई गर्ने हो भनेर बुझ्नको लागि तपाईहरुले यहाँनिर माथि भएको सिन्छङ ठेगानबाट डेट हेर्नु पर्यो र यो चाहिँ 4 को 29 मा छ भनेपछि तपाईहरुले 4 को 29 तारिक बिहान 9 बजे एप्लाई गर्न मिल्छ भन्ने बुझ्नुहोस् है त। अनि त्यस पछाडि तपाईको कक्षा सुरु हुने भनेको चाहिँ ख्वाजङ खिगान भनेको छ। कक्षा सुरु चाहिँ 5 को 14 तारिकदेखि स्टार्ट हुने रहेछ है यो। अनि यो चाहिँ 5 को 10 तारिकबाट अरू 5 को 9 तारिक, यसरी 5 को 10 तारिक, 5 को 27 तारिक, यसरी यहाँबाट क्लास सुरु हुने हो भन्ने बुझ्न सक्नुहुनेछ। अब यति भइसकेपछि तपाईहरुलाई कहिले एप्लाई गर्ने रहेछ, कुन दिनमा खुल्ने रहेछ भन्ने पनि थाहा भइसक्यो होला। र अब तपाईहरुले चाहिँ अब कक्षा एप्लाई गर्नको लागि कसरी गर्ने त, अब त्यसको लागि तपाईहरु यहाँनिर अब तपाईहरुले सबै सेन्टर सिलेक्ट गर्नुभयो। अब यो क्लास एप्लाई गर्ने दिनभन्दा पहिले नै 1-2 हप्ता अगाडिदेखि नै यसरी देखाउँछ, तपाईहरुले हेरेर त्यो दिनसम्म तयारी अवस्थामा रहनु पर्यो। अनि त्यस पछाडि कुनमा भर्ने हो यसरी तपाईहरु त्यो भर्ने दिनमा यहाँभित्र जानु पर्यो। अनि त्यस पछाडि यहाँनिर सबै डिटेल्सहरू हेरेर अब तपाईहरुले अरू केही गर्नु पर्दैन, जस्ट यहाँनिर सिन्छङमा थिचिदिनु भयो भने सिन्छङ हुन्छ है त। अब म तपाईहरुलाई सिन्छङ गरेर नै देखाउँछु है त। अब तपाईहरु यो कक्षाको लागि सिन्छङ गर्नको लागि तपाईहरुलाई 8:30 बजे पछि चाहिँ अहिले तपाईहरु यो ख्वाजङ सिन्छङभित्र जानुभयो भने यसरी काउन्टडाउन देखाइराखेको हुन्छ। बिहान ठिक 9 बजे यहाँनिर नि टाइमहरू सबै देखाएको छ। 2026 4/27 को 9 बजे स्टार्ट हुने हो भनेको छ। अनि तपाईहरुलाई यसरी 9 नबज्दासम्म काउन्टडाउन हुन्छ। यो टाइम कन्टिन्युअसली यहाँनिर 00 सम्म आइपुग्नुपर्छ। अब 0मा आइसकेपछि अब तपाईहरुलाई बल्ल यसले ख्वाजङ सिन्छङभित्र लैजान्छ। अहिले जस्तो कि हामीले फर्स्टमा यो सबै डिटेल्सहरू हेरियो नि, त्यो जुन दिन तपाईँको फर्म खुल्ने हो त्यो दिन चाहिँ यो देखाउँदैन। 8:30 बजे पछाडि चाहिँ यो खुल्दैन, तपाईँहरूलाई काउन्ट डाउन हुन्छ आधी घन्टाको। अनि त्यस पछाडि ठिक्क 9 बजेपछि तपाईँहरूलाई यसले भित्र लैजान्छ। अब 9 बज्यो भनेपछि तपाईँहरूलाई यहाँबाट भित्र छिर्न सक्नुहुन्छ है त। अब भित्र छिरिसकेपछि फेरि तपाईँहरूलाई थेगीमा राख्छ यसरी, लगभग 1 मिनट 2 मिनट जस्तो अगाडि यति मान्छे पछाडि यति मान्छे थेगीमा छ, तपाईँको वेट लिस्टमा छ, यतिजनामा छ भनेर देखाउँछ। अनि यसलाई नि एकछिन वेट गर्नुपर्ने हुन्छ, यो कम्प्लिट नहुँदासम्म तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। र अब यो वेट गरिसक्दा कहिलेकाहीँ चाहिँ साइटै डाउन भइदिन्छ। अब कम्प्लिट भइसक्ने बेलामा अहिले चाहिँ यो ख्वाजङ सिन्छङ गर्ने स्टुडेन्टहरूको सङ्ख्या एकदमै बढी छ, त्यस कारणले गर्दाखेरि हाम्रो कहिलेकाहीँ यो साइटै डाउन हुन्छ। अनि त्यो साइट डाउन भयो भने तपाईँहरूले यो कक्षा पाउन इम्पोसिबल नै जस्तो छ। अनि अब तपाईँहरूको यो कम्प्लिट हुन्छ, यो कम्प्लिट भएपछि घरिघरि यस्तो ट्राई अगेन भन्यो भने नि तपाईँहरूले ट्राई अगेनमा थिच्नुपर्छ, कहिलेकाहीँ चाहिँ हुन्छ है। अनि त्यस पछाडि तपाईँहरूलाई बल्ल यसले अघि हामी जुन ठाउँमा थियौँ त्यो ठाउँमा पुर्याइदिन्छ। अब त्यस पछाडि हामीले सेन्टरहरू सबै पहिले नै तयारी गरिसकेका छौँ। अब सिधा त्यो दिन चाहिँ हामी यताउता भुल्ने होइन, सिधा त्यो सेन्टरमा अगाडि थिच्ने। अनि त्यहाँ थिचिसकेपछि स्क्रोल डाउन गर्ने, तलनिर सिन्छङ भन्ने अप्सन आउँछ। अनि तपाईँहरूलाई सिन्छङ हाँसिके सुम्निका भन्छ, अनि ओके गरिदिनु। अब यति गरिसकेपछि अब तपाईँको यति गर्दा भयो र साइडले धान्यो लोड भयो भने चाहिँ ठ्याक्कै तपाईँको कक्षा सिन्छङ भइहाल्छ। सिन्छङ भए पछाडि यसरी तपाईँको ख्वाजङ सिन्छङ भयो भनेर हाइलाइटेड भएर देखाउँछ। र अब कहिलेकाहीँ चाहिँ अब स्टुडेन्ट बढी हुन्छ, साइटै डाउन भइदिन्छ, आधी घन्टासम्म घुमेको घुमै भयो भने अब तपाईँहरूको भएन, यो पालि सकियो भन्ने बुझ्न सक्नुहुनेछ। अथवा अर्को डेटमा खुल्यो भने तपाईँहरूले अर्को डेटमा पनि सेम यही प्रोसेसलाई फलो गरेर तपाईँहरूले कक्षाको लागि एप्लाई गर्न सक्नुहुनेछ है त। र अब तपाईँहरूको यसरी हाइलाइट भएर आयो, यति भयो तपाईँको कम्प्लिट भयो भन्ने बुझ्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँको यसरी कुन सेन्टर कहिले कतिौँजनामा सिन्छङ भयो भनेर देखाउँछ है त। कहिलेकाहीँ चाहिँ तपाईँहरूको यहाँनिर यो सिन्छङ भनेको ठाउँमा थेगी सिन्छङ भन्यो भने तपाईँलाई वेट लिस्टमा राखेको हो भन्ने बुझ्न सक्नुहुनेछ है त। र अब तपाईँहरूले यो भिडियो हेर्नुभयो भने यो ख्वाजङ सिन्छङको बारेमा सम्पूर्ण ए टु जेड थाहा पाइसक्नुभयो होला। र तपाईँहरूले धेरैजनाले नबुझेको कुराहरू पनि मैले अगाडि नै भनिदिइसकेको छु।
र तपाईहरुले यो भिडियो हेर्नुभयो भने अब जे होस् कक्षा पाउन त इम्पोसिबलै जस्तो छ 3-4 लेभलहरुको त, त्यही पनि तपाईहरुले ट्राई चाहिँ गर्न छोड्नु हुँदैन, ट्राई गरिराख्दा कहिलेकाहीँ चाहिँ पाउन पनि सक्छ है त। तर यो कक्षा चाहिँ एकदमै गाह्रो छ, लकिली मात्र पाउन सकिन्छ अहिले चाहिँ। र अब तपाईहरुले यो कक्षा सिन्सङ गर्दाखेरि चाहिँ मोबाइलबाट भन्दा पनि तपाईहरुसँग ल्यापटप छ, कम्प्युटर छ भने कम्प्युटर अथवा ल्यापटपबाट गर्नुभयो भने तपाईहरुलाई अलि बढी चान्स हुन्छ कि मोबाइलबाट गर्दा अलिकति कहिलेकाहीँ वाइफाई अलि कम चल्ने अथवा डाटा स्लो भएको खण्डमा चाहिँ मोबाइलबाट अलिकति नहुन पनि सक्छ र तपाईहरुले कम्प्युटरबाट गर्नुभयो भने थोरै भए पनि चान्स हुन सक्छ। अब कसैले चाहिँ मोबाइलबाट पनि गर्नुहुन्छ, अब त्यो चाहिँ लकको कुरा पनि हुन्छ र अब तपाईहरुको टाइम अनुसार अब कतिको साइट लोड छ, एप्लाई गर्ने ठाउँ मान्छेहरू कति छन् र एरिया अनुसार पनि तपाईहरुको कक्षा पाउने नपाउनेमा भर पर्छ है त। हस् त, हाम्रो आजको इन्फर्मेसन यति नै थियो र तपाईहरुले आजको भिडियोबाट यो ख्वाजङ सिन्सङ कसरी गर्ने, के रहेछ, यो भनेको कहिले खुल्ने रहेछ भन्ने बारेमा सम्पूर्ण जानकारी पाइसक्नु भएको छ। र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नका लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भन्ने नबिर्सिनु होला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भन्ने नबिर्सिनु होला। हस् त, धन्यवाद।